नमस्कार, देश तथा विदेशमा छरिएर बस्नुभएका हाम्रा सम्पूर्ण DXN प्रेमी सबै मित्रहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। म हुँ LBS यानि कि लाल बहादुर श्रीपाली र गुड मर्निङ DXN पनि भन्न चाहन्छु। हामी तपाईँहरूको माझ विगत 2 वर्षदेखि लगातारको रूपमा हामीले DXN भिडियोहरू प्रस्तुत गरिरहेका छौँ, ल्याइरहेका छौँ। स्वास्थ्य सम्बन्धित कुराहरू, मोटिभेसनल भिडियो तपाईँहरूले धेरै मात्रामा रुचाइदिनु भएको छ, हेरिदिनु भएको छ, त्यसको लागि हामी आभारी छौँ र फेरि पनि धन्यवाद दिन चाहन्छु। यसरी नै हेरिदिनुहोस् र सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् हाम्रो च्यानललाई। यसरी नै हेरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।
र यसको उत्पादनहरूलाई बुझेनौँ भनेदेखि हामी कहिल्यै पनि अगाडि बढ्न सक्दैनौँ। MLM सिस्टममा उत्पादनहरूलाई बेस्ट तपाईँहरूले बुझ्नु जरुरी छ।
भिडियो स्टार्ट गरेको छ है त, अब नछेड्नु होला है, बुझ्नुभयो नि? दुईवटा पनि लाउँदैन होला, दुईवटा पनि लाउँदैन होला।
यदि तपाईँ डराइरहनु भएको छ, तपाईँ अन्धकारमा हुनुहुन्छ,
ब्याट्री चार्ज गर्नु होला।
एकदम मनभित्रदेखि डर छ, आत्मा भड्किरहेको छ भनेदेखि त्यो कुरा तपाईँको लागि असम्भव छ।
लाइट त दिनु पऱ्यो नि। ठिकै लाइट
एउटा डरको जिन्दगी दुखी, दयनीय र जीवन जिउनेहरूको लागि मात्र हुन्छ। दुखी आत्माहरू त्यसको लागि मात्रै एउटा डरको जिन्दगी हुन्छ। तर तपाईँ हामी जस्तो एउटा साहसीको लागि त्यो जिन्दगी होइन। र उदास र दुखी जीवन त अभागीहरूले मात्रै जिउँछन्। जो म साह्रै अभागी छु, म केही गर्न सक्दिनँ भनेर आफूले आफ्नै कर्मलाई विश्वास नगरिकन बसेको हुन्छ, त्यसको लागि मात्रै त्यो जिन्दगी हो। तपाईँ हाम्रो लागि त्यो जिन्दगी होइन। कतिपयलाई त यस्तो कुराको ज्ञान नै छैन कि भाग्य र परिस्थितिलाई बदल्न सकिन्छ। भाग्यमा विश्वास गर्ने तपाईँ हामी धेरै छौँ। म पनि केही कुरा नजानुन्जेली, केही कुरा नसिकुन्जेली केही समय अगाडि भाग्यमा विश्वास गर्थेँ। भाग्यमा पनि विश्वास गर्नुपर्छ, तर मेरो लकै छैन, मेरो भाग्य नै छैन भन्ने साथीहरू प्रशस्तै भेटिन्छ। यदि कर्म गरिँदैन भने त्यो भाग्यले कहाँबाट साथ दिने? गर्नुपर्ने कामै गरेको छैन, बेलुका खाना खानु छ, दिउँसो कमाउन जाँदैन भने त्यहाँ भाग्यलाई दोष दिएर हुन्छ? भाग्यलाई दोष दिएर कदापि हुँदैन। त्यसैले कर्म गर्न हामीले सिक्नुपर्छ। मानिसले जे चाहे पनि पाउन सक्छन्, मात्रै आफूभित्र लुकेको शक्तिलाई चिन्न आवश्यक छ। तपाईँ हामी सबैले चाहेको कुरा प्राप्त गर्न सक्छौँ। सबै हामी एउटै हो, यहाँ कुनै ठुलो सानो भन्ने छैन। सबै एउटा शक्तिको पुजारी छ, जसको आत्मशक्ति, आत्मज्ञान जब बढ्यो भनेदेखि हरेक मान्छे एउटा सफल मान्छे बन्न सक्छ। तर आफू परिचित हुन सक्नु पर्यो, आफू चिन्न सक्नु पर्यो, आफूले आफूलाई म भन्ने शब्द चिन्नु पर्यो, हामी भन्दा पहिला म भनेर चिन्न सक्नु पर्यो, ताकि आफूले आफूलाई विश्लेषण गर्न सकोस् म के गरिरहेको छु भनेर। त्यसो गऱ्यौँ भनेदेखि हामी अगाडि बढ्न सक्छौँ। र आफूलाई चिन्नुहोस् र चाँडै क्राउन डायमन्ड बन्ने कोसिस गर्नुहोस्। भोलिको लागि हाम्रो जुन मस्तिष्क छ, हाम्रो दिमाग छ, हामीले त्यो दिमागलाई भोलिको लागि विचार गर्नेछौँ, विश्लेषण गर्नेछौँ। र लक्ष्य निर्धारण गर्नको लागि हामीलाई के चाहिन्छ? यो एउटा ग्यादरिङ चाहिन्छ, एउटा टोली चाहिन्छ, एउटा टिम चाहिन्छ लक्ष्य निर्धारणको लागि। म एक्लैले मेरो लक्ष्यलाई, मेरो उद्देश्यलाई कपीमा लेखेर बाटोमा भौतारिँदै हिँडेँ, दायाँ बायाँ कुद्दै साथीहरूलाई सुनाउँदै हिँडेँ भने त्यो सम्भव छैन, असम्भव छ। तर यही माहौलमा, यही एउटा समूहमा चाहिँ त्यो कुरालाई विचार विश्लेषण गरेँ, प्रस्तुत गरेँ भनेदेखि त्यो कुरा सम्भव छ। त्यसैले भोलिको लागि आफ्नो दिमागलाई सदुपयोग गर्नुहोस्, म के गरिरहेको छु भनेर। बिलिभ भन्ने शब्द जहिले पनि हामी प्रस्तुत गर्छौँ। विश्वास, तपाईँ हामी मध्ये धेरैजनालाई विश्वास छैन, बिलिभै छैन, म के गरिरहेको छु भन्ने कुरा विश्वास छैन। त्यसैले सबैभन्दा पहिला DXN कम्पनीलाई विश्वास गर्नुहोस्। DXN company के हो? DXN कहाँबाट सञ्चालित छ? DXN को फाउन्डर को हो? विश्वास गर्नुहोस् DXN कम्पनीलाई। दोस्रोमा DXN को प्रोडक्ट, यसको सामानहरू, त्यसप्रति विश्वास गर्नुहोस्। जब तपाईँले कम्पनीलाई विश्वास गर्नुभयो, त्यस पछाडि सामानलाई विश्वास गर्नुहोस्। अब तपाईँको सफलता यहाँ आउँदैछ।
डिएक्सनको मार्केटिङ सिस्टम, त्यसलाई बिलिभ गर्नुहोस्। जुन कुराहरू यहाँ कुनै पनि असत्य छैन, बनावटी छैन, कम्पनीले निर्धारण गरेको कुराहरू हो। यो तिनवटा कुराहरूलाई यदि बिलिभ गरेर तपाईँ अगाडि बढ्नुभयो भने भोलि यहाँ जति पनि तपाईँहरू हुनुहुन्छ सबैजना डायमन्ड, क्राउन एम्बेसेडर। यो एउटा अवसर हो तपाईँ हाम्रो। यो अवसरलाई हामीले चिनेनौँ भनेदेखि, हामीले बुझेनौँ भनेदेखि, डिएक्सनको यति सजिलो र यति सरल सिस्टममा यदि हामीले विश्वास गरेनौँ भनेदेखि भोलिको दिनमा हाम्रो सफलता कुनै ठाउँबाट पनि छैन। यहाँ धेरै समयदेखि, धेरै टाइमदेखि चाहिँ मैले धेरै साथीहरूलाई भेटेँ। सफलताको लागि 20 वर्ष, 25 वर्ष, 30 वर्षसम्म पनि यहाँ रोजगारी गरिरहनु भएको छ। अरूको कामको बारेमा, अरूको कम्पनीको एउटा काममा चाहिँ व्यस्त रहनु भएको छ। तर आखिर सफलता के प्राप्त गर्नुभयो? केही पनि प्राप्त गर्नु भएन, सफलता नै प्राप्त छैन। यत्रो वर्ष बसिसकेँ मैले, अहिलेसम्म जीवनमा केही पनि उन्नति प्रगति गर्न सकेको छैन भनेर भन्नुहुन्छ। तर यो हाम्रो लागि चाहिँ स्वास्थ्य पनि यहाँबाट पाइन्छ, समृद्ध पनि हामी बन्न सक्छौँ, जुन चाहिँ हामीलाई प्रत्येक समय फाइनेन्सियल प्रब्लमहरू, पैसाको जरुरतहरू पर्छ, होइन? त्यस पछाडि हामीले चाहिँ हाम्रो स्वतन्त्र जीवनशैली, जस्तो अघि यहाँ हामी सम्पूर्ण एउटा 3 पुस्ता प्लान बनाइसकेको साथीहरू आएर बसेका थियौँ, उभिएका थियौँ, एउटा स्वतन्त्र जीवनशैली त्यहाँबाट प्राप्त हुन्छ। र यो एउटा अवसर हो, यो अवसरलाई चिनेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। If you like to be a success in your life, you must be have a team. कुरो बुझ्नुभयो नि? यदि तपाईँ हामी हाम्रो जीवनमा सक्सेस हुन चाहन्छौँ, सफल बन्न चाहन्छौँ भनेदेखि हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ समूह, टिम। यदि समूह छैन, टिम छैन भनेदेखि हामी दुईजना तिनजना जति कराएर जति उफ्रेर हिँडे पनि, जति नै कोसिस गरे पनि सम्भव छैन। त्यसैले टिमलाई निर्माण गर्नुहोस्, टिमलाई क्रिएट गर्नुहोस्, टिम बनाउनुहोस्, टिमसँगै हिँड्ने गर्नुहोस्। टिम छ, हामीसँग सबै कुरा छ। कसरी बनाउने टिम? यहाँ प्रश्न आयो नि त, होइन? टिम त बनाउने भन्ने हो, तर कसरी बनाउने टिम? टिम बनाउने प्रमुख आधारहरू छन्। सबैभन्दा पहिला यहाँ आज कपी दिएको छ, यो कपीमा पुरा लेखिसक्नु भएन भने लिस्ट बनाउनुहोस्। दोस्रो नम्बरमा इन्भाइट, प्लान सो, त्यस पछाडि फलोअप। यो चारवटा कुरालाई यदि भुल्नु भएन, यसलाई दिमागमा राख्नुभयो भनेदेखि टिम बन्छ। टिम बनेपछि सफलता त्यहीँबाट प्राप्त हुन्छ। अब यहाँ फेरि अर्को कुरा आउँछ, एकदमै महत्त्वपूर्ण कुरा, कसरी मानिसलाई प्रभाव बनाउने। यति कुरामासम्म त हामी आयौँ, सूची बनायौँ, टिम निर्माण गर्नेतिर लाग्यौँ, होइन? अब मानिसलाई कसरी प्रभाव बनाउने, एकदमै महत्त्वपूर्ण कुरा छ। सबैभन्दा पहिला धेरै साथीहरू देख्छु एकदम जोसिलो हुनुहुन्छ, उति बेलै कुटी हालाउँदा चाहिँ गर्नुहुन्छ, तर हाँसेर बोलिदिनुहोस्। यदि जतिसुकै त्यो रिसा होस्, जतिसुकै खराब मान्छे होस्, तपाईँ हाँस्नुभयो भने ऊ पक्का पनि हाँस्छ, पक्का पनि झुक्छ, किनकि तपाईँले अभद्र व्यवहार देखाउनु भएको छैन, मुहारमा मुस्कान ल्याउनु भएको छ। पहिलो नम्बर। दोस्रो नम्बर छ विनम्रता। कसैले केही क्वेसनहरू सोध्छ, केही कुराहरू गर्छ, त्यसलाई चाहिँ तपाईँले एकदमै जोसिएर उत्तर दिनुभयो भने त्यो मान्छे नमस्कार भन्छ, फर्केर जान्छ। तर त्यही कुरालाई विनम्र भावमा चाहिँ प्रस्तुत गर्नुभयो भनेदेखि ओहो कति राम्रो बोली, कति राम्रो विचार, कति राम्रो शिष्टता, त्यसरी प्रभाव पर्छ। र सम्मान गर्न सिक्नुहोस् एकले अर्कालाई। कहिल्यै पनि म ठुलो मान्छे हुँ, म धेरै ज्ञानी छु, धेरै पढेको छु, म धेरै ऊभन्दा स्ट्यान्डर्ड छु, कहिल्यै पनि नठान्नुहोस्। तपाईँ हामी सबै एउटै लेभलको मान्छे हो, एउटै क्याटेगोरीको मान्छे हो र हामी मान्छे हो। सबैभन्दा प्रमुख त हामी मान्छे हो, एकले अर्कालाई सम्मान गर्नुपर्छ। जनावर पनि एउटा हुलमा मिलेर हिँडेको हुन्छ, त्यसैले मान्छेले मान्छेको व्यवहार गर्नुपर्छ। त्यसैले हर कसैलाई पनि नयाँ मान्छेहरू आउनुहुन्छ, यदि तपाईँको साथमा नयाँ मान्छे आउनुभयो उहाँलाई सम्मान गर्नुहोस्, तपाईँको कसैसँग भेटघाट भयो उहाँलाई सम्मान गर्नुहोस्। यति तिनवटा कुरा गरियो भने हामीले उहाँहरूलाई प्रभाव पार्न सकिन्छ। Don't hide your smile. जुन मुस्कानलाई, हाँसोलाई कहिल्यै पनि नलुकाउनुहोस्। यदि हाँसोलाई लुकाउनु भयो भने त्यहाँ पनि सफलता छैन। तपाईँलाई सफलताको शिखरमा पुर्याउने केही सूत्रहरू छन् यहाँ, यो एकदमै महत्त्वपूर्ण छ, टिप्नुहोस्, काम लाग्छ। सधैँ सकारात्मक बन्नुपर्छ हामी। सफलता प्राप्त गर्ने इच्छा शक्ति हामीमा हुनुपर्छ, जुन भित्री आत्माबाटै हुनुपर्छ। म मात्रै सफल हुन्छु, सफल हुन चाहन्छु मात्रै भन्नुभयो भने त्यहाँ पनि सम्भव छैन। र सिक्ने मानसिकताको आवश्यकता पर्छ। जस्तो यहाँ अघिदेखि सरहरूले भनिराख्नु भएको थियो, कसैले केही कुराहरू भनिरहेको छ, सिकाइरहेको छ, तर त्यसलाई व्यवस्था गरेको छ मान्छे। हे त्यसले के भन्यो भन्नु मैले बुझ्दै बुझिनँ, के भन्यो त्यसलाई बुझ्ने प्रयास गर्नुहोस्, के भन्दैछ त्यसलाई बुझेर आफूले विश्लेषण गर्नुहोस्, त्यस पछाडि हामी डेभलप हुन्छौँ। हामीमा त्यसैले सिक्ने मानसिकता हुनु पर्यो। हरेक दिन आफ्नो अपलाइनसँग टेलिफोनमा वार्तालाप हुनु पर्यो। यहाँ वर्ष दिनसम्म पनि अपलाइनलाई कसैले फोन गर्दैन, तर हरेक दिन उहाँसँग चाहिँ कुराकानी भइराख्नु पर्यो। म कसरी अगाडि बढ्ने, कसरी अगाडि बढेर जाने, के गर्दा म आफूलाई चाहिँ डेभलप गर्न सक्छु, त्यसको बारेमा सोधपुछ गर्ने। र हरेक दिन की लिडर भनेको जुन चाहिँ तपाईँको एकदम नजिकको लिडर, एकदमै मनले तपाईँले भन्न सक्ने सम्पूर्ण कुराहरू सोध्न सक्ने लिडर हुनुहुन्छ, उहाँसँग भेटघाट गरिराख्ने, ताकि उहाँबाट केही सूत्रहरू निकाल्न सकियोस्, कसरी सफल हुन सकिन्छ भनेर। यदि त्यसो गरियो भने पनि हामीलाई सफल हुनलाई थप चाहिँ सहयोग मिल्छ। र हरेक दिन कम्तीमा 1 घन्टा अध्ययन गर्ने। डिएक्सनको बुकहरू हामी प्रत्येकसँग छ, तर हामी कहिल्यै पनि त्यो हेर्दैनौँ, लगेर राख्छौँ। प्रत्येक दिन 1 घन्टा त्यसको अध्ययन गर्ने। हरेक दिन कम्तीमा 30 मिनट डिएक्सन सम्बन्धी भिडियो हेर्ने गर्नुहोस्। सबैको मोबाइलमा भिडियो छ, तर डिएक्सनको भिडियो प्रायः कसैले हेर्दैन। त्यहाँ टेस्टिमोनी छ, त्यहाँ चाहिँ विभिन्न सक्सेस लिडरहरूको बारेमा छ, होइन, फाउन्डरको बारेमा छ, के भनिराख्नु भएको छ कम्पनीको बारेमा त्यो छ, सम्पूर्ण कुराहरू 30 मिनट डिएक्सनको भिडियो हेर्ने गर्नुहोस्। हरेक हप्ता कम्तीमा 2 जना उपभोक्तालाई सेमिनारमा उपस्थित गराउनुहोस् हरेक हप्ता। प्रत्येक महिना कम्तीमा 10 प्लान सो गर्ने, 10वटा चाहिँ योजनाहरू हामीले सो गर्ने, बनाउने। प्रत्येक महिना कम्तीमा यो चाहिँ 100देखि 300 पिबीको कुराहरू छ। हामीले 300 पिबीकै कुराहरू गर्नुपर्छ अनिवार्य रूपमा, तर 200 पिबी हाम्रो चाहिँ पिजिपिबी आयो नन स्टारबाट भने 100 गर्दा हुन्छ। 100देखि 300 पिबी गर्ने कोसिस गर्ने सफलताको लागि। हजुर सर, यो चाहिँ हाम्रो योजनाहरू हामीले बनाएको कुराहरू हामीले चाहिँ के गर्न लागिरहेका छौँ होइन, त्यसको बारेमा चाहिँ हामीले सो गर्ने। जस्तो प्लानहरू हुन्छ तपाईँको महिनाभरिको, यसो गर्छु यस्तो गर्छु भनेर त्यसको बारेमा म तपाईँलाई बुझाउँछु है त। निरन्तर प्रयत्न र दृढ विश्वासले कठिनाई पनि लजाउँछ। हामी निरन्तर प्रयास गर्छौँ, एउटा दृढ विश्वासको साथ अगाडि बढ्छौँ भने हाम्रा जुन कठिनाई हुन्छन्, हाम्रा जुन समस्याहरू हुन्छन्, ती पनि लजाएर भाग्छन्, लजाउँछन्। यदि हामीले कठिन परिश्रम गऱ्यौँ र मेहनत गऱ्यौँ भने त्यो कठिन परिश्रमको जुन प्रतिफल हामीले प्राप्त गर्छौँ र असम्भव पनि सम्भवमा परिणत हुन्छ यदि कठिन परिश्रम गरियो भने। यहाँ एउटा अत्यन्तै मार्मिक भिडियो छ जुन कुराहरूले सकारात्मक के हो भन्ने कुराहरू बुझाउँछ र यहाँहरूले यसलाई ध्यान दिनुहोस्। लगभग मेरो कुराहरू सकिन सकिन लागेको छ होइन, यसलाई निहालेर हेर्नुहोस् र सकारात्मक के रहेछ एउटा सानो बच्चाले पनि त्यसलाई चाहिँ बुझिराखेको हुन्छ। यो यहाँहरूलाई म देखाउन चाहन्छु र
सकारात्मकता. सकारात्मकता.
सकारात्मकता सकारात्मकता म्हणजे?
सकारात्मकता. सकारात्मकता. सकारात्मकता म्हणजे।
म्हणजे हमेशा अच्छी बातें सोचो, जो अच्छा हो रहा है उस पर ध्यान रखना।
हमेशा अच्छी बातें सोचो, जो अच्छा हो रहा है उस पर ध्यान रखना। मन में ये विश्वास रखना कि परिणाम अच्छा ही होगा, चाहे जो कुछ भी हो जाए।
मन में ये विश्वास रखना कि परिणाम अच्छा ही होगा, चाहे जो कुछ भी हो जाए।
लक्षात ठेव बाजी, सकारात्मक व्यक्ति कभी निराश नहीं होता, मन में कभी भी नकारात्मक विचार नहीं लाता।
लक्षात ठेव बाजी, सकारात्मक व्यक्ति कभी निराश नहीं होता, मन में कभी भी नकारात्मक विचार नहीं लाता।
काकू, मन में निराशा आ भी गई होगी तो क्या है, एक विचार ही तो होगा ना, क्या कर लेगा, बहुत कुछ।
काकू, मन में निराशा आ भी गई होगी तो क्या है, एक विचार ही तो होगा ना, क्या कर लेगा? बहुत कुछ।
गोट्या एक चिंगारी 100 वृक्षों को जला देता है, वैसे ही एक नकारात्मक विचार मनुष्य के हजारों सपनों को जला सकता है।
गोट्या एक चिंगारी 100 वृक्षों को जला देता है, वैसे ही एक नकारात्मक विचार मनुष्य के हजारों सपनों को जला सकता है।
इसीलिए सदा सब सदा सब रत होना चाहिए, रत होना चाहिए।
इसीलिए
हाँ,
हाँ,
स्वराज का युद्ध बहुत लंबा चलेगा बाजी।
स्वराज का युद्ध बहुत लंबा चलेगा बाजी।
कई बार ऐसी स्थितियां आएंगी जब जो तू सुनाएगा वो सुनने को, जो तू दिखाएगा वो देखने को और जो तू चाहेगा वो बोलने को लोग तैयार नहीं होंगे।
कई बार ऐसी स्थितियां आएंगी जब जो तू सुनाएगा वो सुनने को, जो तू दिखाएगा वो देखने को और जो तू चाहेगा वो बोलने को लोग तैयार नहीं होंगे।
तब तुझे सकारात्मकता नहीं छोड़नी है और तभी तू उन लोगों को स्वराज की दिशा में मोड़ पाएगा।
तब तुझे सकारात्मकता नहीं छोड़नी है और तभी तू उन लोगों को स्वराज की दिशा में मोड़ पाएगा।
हर समस्या के पीछे उसका समाधान छुपा होता है बाजी।
हर समस्या के पीछे उसका समाधान छुपा होता है बाजी।
हर निराशावादी व्यक्ति मात्र समस्या को देखता रहता है और हर आशावादी सकारात्मक सोच वाला व्यक्ति उस समस्या को नहीं, उसके समाधान को देखता है।
हर निराशावादी व्यक्ति मात्र समस्या को देखता रहता है और हर आशावादी सकारात्मक सोच वाला व्यक्ति उस समस्या को नहीं, उसके समाधान को देखता है।
र यहाँनिर अर्को चर्चा गरौँ हामीले भिडियो पछाडि हामी समयको बारेमा कुरा गर्छौँ र समयले हामीलाई के कस्ता कुराहरू दिन्छ, हामी समयलाई ठुलो ठान्छौँ कि या पैसालाई भन्ने विषयमा छ यहाँ चर्चा गरिएको। र विशेष त पैसाभन्दा ठुलो समय नै आउन जाने रहेछ। समयको महत्त्व भन्दा अधिक हुन्छ, तपाईँ अधिकभन्दा अधिक पैसा हासिल गर्न सक्नुहुन्छ, तर समय हासिल गर्न सकिँदैन। यो कुरा सत्य हो। पैसा हामी भोलि पनि कमाउन सक्छौँ, तर जुन बित्छ समय, त्यो समय हामीले प्राप्त गर्न सकिँदैन। समयको निरन्तरता एकै नासको हो। भोलि पनि 9 बज्छ, आज पनि 9 बजेको छ, पर्सि पनि 9 बज्छ, एकै नासको छ। तर जुन हामीले विगतलाई पाएको समय फेरि पाउँदैनौँ, किन्न सक्दैनौँ, तर पैसा प्राप्त गर्न सकिन्छ। जब हामीलाई आफ्नो जीवनको महत्त्व थाहा हुन्न, तबसम्म हामीलाई समयको महत्त्व पनि थाहा हुन्न। हामीले आफ्नो जीवनलाई जबसम्म महत्त्वपूर्ण ठान्दैनौँ, समय के हो हामीले चिन्दैनौँ। समय त्यत्तिकै कन्टिन्यू गइरहेको छ, दिनैपछि जान्छ। हाम्रा यी आधारभूत आवश्यकताहरू हुन् जुन हामीलाई अत्यन्तै महत्त्वपूर्ण छ, जुन नभई पनि हुँदैन। र यो कुराहरू के लागि हामीले सम्पूर्ण कुराहरू सङ्घर्षहरू गर्ने हो। यो राम्रो घर चाहियो, बचत चाहियो, भ्रमण चाहियो, बालबालिकाको उच्च शिक्षा चाहियो र मोटर गाडी चाहियो। यी हाम्रा आधारभूत आवश्यकताहरू हुन्, हर कसैको चाहना। यदि राम्रो घर बनाउने मात्रै नभएर राम्रो गाडी किन्ने चाहना पनि धेरैको हुन्छ। मेरो बच्चाहरूलाई म राम्रो स्कुल पढाएर ठुलो मान्छे बनाउँछु भन्ने चाहना पनि धेरैको हुन्छ। यी मध्ये कुनै न कुनै एउटा आवश्यकता हामीभित्र पर्छ। के हामीलाई अहिलेको जुन प्रतिस्पर्धात्मक दुनियाँसँग सामना गर्ने क्षमता छ? यदि छ भने के हामीहरूसँग पर्याप्त शैक्षिक योग्यता छ यो समयसँग लड्नको लागि? पर्याप्त अनुभव र सिप छ? पैसा त कमाउँछु भन्ने सबैलाई लाग्छ, तर यी कुराहरू आउँछन् सम्पूर्ण। पर्याप्त पुँजी छ केही व्यवसाय लगानी गर्नको लागि? आधारभूत दक्षता छ? छैन। यदि छैन भने के? यति मध्ये कुनै पनि छैन भने उपाय के? उपाय के छ? यहाँहरूले गेस पनि गर्न सक्नुभयो होला, तर उपाय म यहाँहरूलाई बताउँछु। पर्याप्त समय पनि हामीसँग छैन, हैन? सम्भव पनि छ, विकल्प पनि छ, र त्यो हो direct selling. Direct selling business, MLM, multilevel marketing, जो अहिले हामी छौँ। त्यति कुराहरू जुन हामीसँग आधारभूत दक्षता पनि छैन, सिप पनि छैन, ज्ञान पनि छैन, शैक्षिक योग्यता पनि छैन, पैसा पनि छैन, केही कुराहरू पनि छैन, तर सम्भव रहेछ। मैले निकालेँ। डिएक्सन सबैभन्दा बेस्ट नम्बर 1 कम्पनी हो। एमएलएम सिक्ने र सिकाउने अनुसरण गर्ने कला हो जसमा आफ्नो समय अरूसँग गुणन गर्न सकिन्छ। भनेको मल्टी हुँदै जान्छ, गुणात्मक हुँदै जान्छ। प्रत्यक्ष बिक्री वितरण व्यवसाय, डाइरेक्ट सेलिङ बिजनेस, जसमा गुणस्तरीय स्वास्थ्यवर्धक उत्पादनहरू हामीले प्राप्त गर्छौँ। बुझ्नलाई सामान्य र सजिलो छ, कुनै कठिनाइ छ यहाँहरूलाई? छैन, सजिलो सामान्य छ। हरेक मान्छेले बुझ्न सक्छ, हरेक मान्छेले जान्न सक्छ। बुझ्न सजिलो छ, गर्न पनि अत्यन्तै सजिलो छ। के छ, कुनै कठिनाइ छैन। अफिसमा गएर चाहिँ हार्ड कम्प्युटर चलाएर बस्नु पर्दैन। साथीलाई डिएक्सनको प्रोडक्ट अत्यन्तै राम्रो छ, डिएक्सनको सिस्टम अत्यन्तै राम्रो छ भनेपछि उहाँलाई अफिस लिएर जाने हो, होइन? त्यस पछाडि चाहिँ उहाँले बुझ्नुहुन्छ, अत्यन्तै सजिलो, सिकाउन सजिलो। जस्तो अहिले मैले यहाँ जानेको कुराहरू भनिरहेको छु, भोलि म त्यहाँ बस्छु, हजुर आएर मलाई सिकाउनुहुन्छ। सिक्ने र सिकाउने यो सबैको निजी र स्वतन्त्र व्यवसाय हुन्छ। हामी सबैको, मेरो मात्रै होइन, उहाँको मात्रै होइन, अर्को मात्रै होइन, हामी सबैको निजी व्यवसाय भनेको डिएक्सन हाम्रो हो। डिएक्सन हाम्रो हो। डिएक्सन मेरो कम्पनी हो, हजुरको कम्पनी हो। डिएक्सन डाक्टर लिमको कम्पनी होइन, तपाईँ हाम्रो कम्पनी हो। हामी रजिस्टर्ड ड्युटी डिस्ट्रिब्युटर र सदस्यता प्राप्त गरेको एउटा कम्पनीको सदस्य हौँ, कम्पनीको हिस्सेदार मान्छे हौँ। यसको लागि तपाईँ एक असल र इमान्दार लिडर बन्नुपर्छ। साहसिलो र सफल लिडर हुन जरुरी छ। कृपया यसको लागि लिडरसिप डेभलपमेन्ट टुल्स भन्ने गुगलमा जानुहोला, भेटिन्छ। लिडरमा हुनुपर्ने गुणहरू, भूमिकाहरू, होइन, त्यहाँ ट्रेनिङ पनि छ। तपाईँको परिचित व्यक्तिहरूको लागि परिचित व्यक्तिहरूको सूची बनाउनुहोस्। जसरी एउटा मैले नाम राखेको छु स्याम्पलको लागि, सूची बनाउनुहोस् चिने जानेको अगाडि बढ्नको लागि। त्यसरी लिस्ट बनाउँदै जानुहोस्। तालिम र सेमिनारमा सहभागी हुनुहोस्। जस्तो भनेपछि लिडरले भन्नुहुन्छ तालिममा बस्नुपर्छ, तालिममा सहभागी हुनुपर्छ, के के हासिल गर्छौँ यहाँबाट। तपाईँको ज्ञान र सिप आत्मविश्वास बढ्छ भनेको भित्री आत्मविश्वास, यो गर्नुपर्ने रहेछ, डिएक्सनको प्रोडक्ट खानुपर्ने रहेछ, हामीलाई आवश्यकता छ भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ। तपाईँको टिममा अनुसरण हुन्छ, टिममा अनुसरण हुन्छ, जस्तो हामीले के गरिरहेका छौँ भन्ने कुरा। व्यक्तित्व विकासमा सहयोग पुग्छ। हिजोसम्म हामीलाई यी सम्पूर्ण कुराहरू लगाउनुपर्छ, लगाउनको लागि जरुरी छ भन्ने कुराहरू थाहा थिएन। बोल्न जान्नुपर्छ, बोल्न सिकिन्छ भन्ने कुराहरू थाहा थिएन। त्यो कुराहरू हामीले सिक्न पाउँछौँ, व्यक्तित्व विकास हुन्छ। र टिमका अन्य सदस्यहरूलाई पनि तालिम तथा सेमिनारमा जानुपर्छ भन्ने उत्प्रेरणा दिनुहोस्। तपाईँ मात्रै टिममा तालिममा जाने होइन, सेमिनारमा जाने होइन, अरूलाई पनि जानुपर्छ भन्ने उत्प्रेरणा दिनुपर्छ। र नियमित अध्ययन गर्ने गर्नुहोस्। कम्पनीको पृष्ठभूमिको जानकारीको बारेमा, उत्पादन र वस्तु सम्बन्धी ज्ञान, स्वास्थ्य र अवधारणा सम्बन्धी ज्ञान, व्यावसायिक पद्धतिको ज्ञान यसबाट प्राप्त हामीले पाउँछौँ। नीति र नियम शर्तहरू के के भइरहेको छ, के के गर्दैछौँ, त्यो कुराहरू प्राप्त गर्छौँ। सफलताको रहस्यको बारेमा जानकारी हामीले प्राप्त गर्छौँ। तपाईँसँग लक्ष्य र उद्देश्य के छ स्पष्टसँग लेख्नुहोस्। के लक्ष्य छ, डिएक्सनबाट के प्राप्त गर्छु भन्ने बुझ्नु भएको छ, के गर्छु भनेर चाहिँ डिएक्सन गर्न थाल्नु भएको छ। लक्ष्य र उद्देश्य तपाईँको प्रष्ट रूपमा हुनुपर्छ, क्लियर। यदि तपाईँसँग लक्ष्य र उद्देश्य छ भने त्यो के हो स्पष्ट लेख्नुहोस्। किन सीमित मान्छेहरू मात्र सफल र धनी हुन्छन् यहाँहरूलाई थाहा छ? किनकि उनीहरूसँग निम्न गुणहरू छ, टिपेर राख्नुहोस्। सकारात्मक विचार छ नम्बर 1, मेहनत छ, योजना छ, राम्रो विचार छ, राम्रो खाना छ। सफल मान्छेले खाना पनि राम्रो खान्छ, जथाभावी खाँदैन। राम्रो वातावरण छ, राम्रो सम्बन्ध छ, इमान्दारिता छ, वचनबद्धता छ, विचलित नहुने र बहाना नबनाउने उहाँहरूको बानी हुन्छ।
सफल हुनेहरू हरेक समस्यामा अवसर देख्छन्। सफल मान्छे जो हुन्छ, असफल हुनेहरू हरेक अवसरमा समस्या मात्र देख्छन्। हरेक अवसरमा चुनौतीले अवसर लिएर आउँछ, त्यो अवसरलाई चाहिँ मान्छेले के देखिरहेको हुन्छ? समस्या देखिरहेको हुन्छ। हेट, डिएक्सन गर्न बहुत गाह्रो छ, मलाई यस्तो समस्या छ, उस्तो समस्या छ। त्यो कुराहरूले चाहिँ हामीलाई पछाडि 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 लगिरहेको हुन्छ, हामी कहिल्यै अगाडि बढ्न सक्दैनौँ। र यी सम्पूर्ण कुराहरू यदि प्रष्ट रूपमा बुझ्नुभयो, जान्नुभयो भने जित तपाईँको। यदि त्यसलाई बुझ्नुभयो र विश्लेषण गर्नुभयो भने जित तपाईँ हामी सबैको। यसरी एउटा पर्खाल पनि फोरेर जान सक्छ जुन जितको वेग आयो, एउटा सफलताको तीव्रता आयो भनेदेखि कुनै कठिनाइले छेक्दैन भन्न खोजेको त्यो पर्खाल फुटाएको चाहिँ। जस्तो हामी विभिन्न बहानामा विभिन्न समस्यामा चाहिँ अड्केका छौँ, ब्लक हुन्छ हाम्रो अगाडि, त्यसलाई फुटाएर जाने कोसिस गर्दैनौँ, त्यो पनि फुटेर एउटा दिवाल फोरेर जान्छ यदि सक्सेस भयो, सफल भयो भने भन्न खोजेको। त्यसैले जित तपाईँ हाम्रो छ। र मैले सकेँ मेरो कुराहरू। यहाँहरूलाई के कस्तो लाग्यो? मलाई लाग्छ पक्कै पनि बुझ्नुभयो होला। यदि केही कमी कमजोरी छ त्यसलाई तपाईँहरूले पक्कै पनि मैले बुझ्ने र मैले सिक्नको लागि मलाई केही सल्लाह सुझावहरू दिनु आवश्यक छ। जहाँसम्म लाग्छ मैले बुझेको कुराहरू मैले बताएकै छु र यहाँहरूले यही कुराहरूलाई पालना गरेर भोलिको दिनमा एउटा सक्सेस र सफल मान्छे बन्नुहुनेछ भन्ने पुनः एउटा शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। Good morning DXN, good morning. So thank you very much.